टुल्कु कर्म लिङ्बे तेर्जुन वज्र गुरुयी फेङ्योन दङ ढुटेल सुसो भनेको। यो भित्र लेख, यो तेरको छ हो गुरु रिम्पोछेले लेख्नु भएको र यो निकाल्ने चाहिँ कसले? टुल्कु कर्म लिङ्बाले निकाल्नु भएको। तेर्ता कर्म लिङ्बाले निकाल्नु भएको गुरु वज्र गुरु फेङ्योन भनेको वज्र गुरुको फाइदाको बारेमा। अब तपाईँले यहाँ वार्षिक रूपमा राख्नुभएको यसले केही त फाइदा हुनु पर्यो नि होइन, यसले केही न केही प्राणीको कल्याण त हुनु पर्यो नि भन्ने विषयमै गुरु वज्र गुरुको फाइदा ढुटेल सुसो भनेको, ढुटेल भनेको चाहिँ ओम आहुङ वज्र गुरु पेमा सिद्धि भन्ने कतिवटा छ त्यहाँ अक्षर? कतिवटा छ त्यहाँ अक्षर? 12वटा है, त्यो भित्र 12वटा अक्षर छ। हो, ढुटेल भनेको यो 12वटा अक्षरको व्याख्या भनेको ओम आहुङ वज्र गुरु पेमा सिद्धि हुङ भने एक एक त्यसको अक्षरमा पनि टुक्रा टुक्रा गरेर व्याख्या है। ओमले के हुन्छ, आले के हुन्छ, हुङले के हुन्छ, वज्रले के हुन्छ, गुरुले के हुन्छ, पेमा सिद्धि हुङ भनेर के हुन्छ भन्ने चाहिँ त्यसको पनि व्याख्या हो भनेको है यो तेर्ता कर्म लिङ्बको अनुसार है त। तर गुरु रिम्पोछेले नै बताउनु भयो ल। अब यहाँ के भन्छ भन्दा टुल्को कर्म लिङ्बे तिर्जुन वज्र गुरु फियो त ढुटेल सुसो वज्र गुरु देवा ढाकिनी हुङ लामा हिदम खण्डो छोक खण्डो सुमला छक्चलो दा केमेन हिसे छो ग्यालगी छिनाङ सँगै मेन्डल ग्या छेम्बो फुल्ने शिव। यो कसले भनेको त भने चाहिँ हिसी छोग्यालमा है। हिसी छोग्याल भने गुरु रिम्पोछेको दुईटा चेला थियो, एउटा भारतवर्षको झगर फापै हिलको एउटा खण्डमा थियो मेन्दा रावा भन्ने, र फेरि भोटमा जानुभयो चाहिँ उहाँको एकदम नजिकको चेला थियो, त्यो को थियो त भन्दा हिसी छोग्यालमा, हिसी छोग्यालमा है, खण्डमा हिसी छोग्यालमा। अनि गुरुले उहाँलाई दिनुभएको छोइ चाहिँ सबै हिसी छोग्यालमालाई, धेरै जसो हिसी छोग्यालमालाई दिनुभएको छ। अहिले पनि यो हिसी छोग्यालमाले चाहिँ मलाई धर्म दिनुहोस् है गुरु भनेर यो बिन्ती बिसाउने चाहिँ को हो त भन्दा हिसी छोग्यालमा हो कि, खण्डमा हिसी छोग्यालमा। बताउने चाहिँ को त भन्दा गुरु रिम्पोछे हो। त्यही कारणले यहाँ के भन्यो त वज्र गुरु देवा डाकिनी हुङ लामा हिदम खण्डो छोसुमला छाचलो। लामा भनेको गुरु, हिदम भनेको इष्टदेवा, खण्डो भनेको छोग्योङसुमा देवीहरू, यो तीनवटा शरणनाथलाई म वन्दन गर्दछु। यो पहिले हिसी छोग्यालमाले भनेको है। दा केमिन हिसी छोग्याल कि छिन्ना सँगै मेन्डल ग्याचम्बो फुल्ने शुभ के लोपेन पेमा जुङ्ने ल दागचक भएकी सेमजेन थम्जेला छेदी त छिमे धुन ग्याचम्बो जेबा सिन्धु कठिन निले छेवा ङर याङ मजुन छिग्याङ मिजुबे निगी डुबा निङुङ ताबु नवाई दा केमिन हिनग्याङ थेचो मेदो माउबे सेमजेन लो ना माङसिङ मुगे छेवा ताम्बे छेला लोबर तासिङ ख्यापर साङ लामिगी छेला कुर्देप जेदु होङबे देदुई सेमजेन थम्जेला नि मुक छुन सुम दर ख्यापर दो ग्याबै होरसुम ठोक्मे छङ सिकपा टावा बैबङ धुपे दुई ला बाबा देनम चेबे थाप मङदु सुङसिङ माउबे कंसनम डुब्लोङ मेबा चुङसे रेडुक दैबे नमग्याङ बार्जे ओङ छेवा होङ सेमजेन खा मिछम जेदङ चेबा मिचङ दुइङेन देटा सिन्धु तोपर का देदै दुइसु गुरु निगी टुप्ता वज्र गुरु खोनाला तिमी फियुन चिताबु ला माउबे लोमिन नमगी दुन्दु सुम्बर सु से सुसो। अब यो कसले भनेको त यो चाहिँ मेन्दा रावाले गुरु रिम्पोछेलाई बिन्ती बिसाएको है। अब यो के भनेको त भन्दा चाहिँ म तिरी जुन चाहिँ मूललाई लामा हिदम छोग्योङ खण्डोलाई म वन्दना गर्दै दाग भनेको म फलाना, केमेन भनेको महिला के, म पुरुष होइन, म महिला हो। म खण्डोमा हिसी छोग्यालमा चाहिँ केमेन म महिला भए तापनि हिसी छोग्याल कि म हिसी छोग्यालले चाहिँ छि नाङ साङ भनेको बाहिरी भित्री आन्तरिक, मेन्डल भनेको म तपाईँलाई मेन्डल अर्पण गर्दै घ्याछम्बो फुल्ने शुभ म मेरो मन बाहिर भित्र आन्तरिक सबैबाट तिनवटै द्वारबाट मैले मण्डल भनेको तपाईँलाई मण्डल चढाएर हे गुरु पद्मसम्भव के लोपेन पेमा झुङ्नेला हे गुरु पद्मसम्भव भनेको लोपेन पेमा झुङ्ने भन्छ है। महाआचार्य गुरु पेमा झुङ्ने ला हे गुरु रिम्पोछे दागचक भएकी सेमजेन थम्जेल भनेको अब हामी भनेको म लगायत यो भोइकी सेमजेन भनेको यो बेलामा चाहिँ यो भोट प्रान्तका सेमजेन थम्जेन यो भोट प्रान्तको जनमासलाई भनेको खास।
यो बौद्ध धर्मलाई अपनाउन खोजेको यो प्राणीले चाहिँ तपाईको कृतज्ञता भन्छ नि, तपाईले दिनुभएको हामीप्रतिको तपाईको आशीर्वाद, तपाईको कृतज्ञता चाहिँ के त? छे दिदङ छिमे दोन घ्या छेम्बो जेब सिन्धु काटिनीले छेवा। तपाईले दिनुभएको यो योगदान, किन भन्दा गुरु रिम्पोछे भोटमा नजानु भएको भए भोट प्रान्तमा बौद्ध धर्मको विकास हुने 100मा 100% थिएन। यदि गुरु रिम्पोछे भोटमा नजानु भएको भए सायद भोट प्रान्तमा बौद्ध धर्मको यसरी विकास हुने थिएन। त्यस कारणले चाहिँ गुरु रिम्पोछे जो चाहिँ अब यो बौद्धको इतिहासहरू हैन, तपाईहरु सबैले थाहा छ, गुरु पद्मसम्भव भारत हुँदै भारतको पण्डित हो कि गुरु रिम्पोछे चाहिँ भारतवर्षको। त्यही भएर हामीले पढ्छ नि, ग्यागर पेन्छेन भैला काटिन्छे भनेर पढ्ने सबैले थाहा पर्छ है। यसको अर्थ के भन्यो भन्दा चाहिँ ग्यागर कि पेन्छेन भनेको, ग्यागर भनेको भारत भनेको, भारतवर्षको पेन्छेन भनेको पण्डित। यो भारतवर्षको गुरु पण्डित चाहिँ भैला काटिन्छे भनेको, भोइ भनेको भोटमा चाहिँ काटिन्छे भनेको ठुलो कृतज्ञता छ है यो भारतको पण्डितहरूको भनेको। यदि भारतवर्षको पण्डितहरू भोटमा नपुगे भए त्यो भोटको खेपाहरूले मात्रै केही सिङ्गो भाँच्न सक्दैन थियो, यदि भारतको पण्डितहरू नजानु भएको भए है। त्यस कारणले चाहिँ सबै भारतबाटै गएको भोटको धर्म यहीँ नेपाल भएरै गएको हुन्छ। त्यस कारणले चाहिँ भारत पनि कहाँबाट त यसको मूल स्रोत गुम्बा भन्ने न, त्यो बेलाको गुम्बा कुन हो भन्दा चाहिँ त्यो बेलामा नालन्दा विश्वविद्यालय, नालन्दाबाटै गएको भन्छ। नालन्दाबाटै गइसकेपछि अनि भोटमा गएपछि अनि निङमापा, काग्युपा, साक्यापा, गेलुपा, जोनाङपा बन के के त्यहाँ विकास भएर गएको। यो बुद्धकालीन नालन्दामा भइन्जेलसम्म बुद्धकालीन अवस्था यो निङमा पनि थिएन, काग्यु पनि थिएन, साक्या पनि थिएन, गेलु पनि थिएन, के पनि थिएन। अनि त्यसपछि यो म निङमा, तिमी काग्यु, तिमी साक्या, घेलुक भनेर भोटमा पनि तोतो मोमो भयो त्यहाँ पनि। अनि हाम्रो नेपाल पनि यसको झल्को अलिअलि हुँदैछ। त्यस कारणले यो सजग हुनुपर्छ है। यो साम्प्रदायिक अहमता भन्छ नि, जब मान्छेमा तपाईले म नै हो वरिष्ठ देख्न थाले, अरूले अरूको धर्म तपाईले के पनि देख्दैन हो। धार्मिक सहिष्णुता भन्छ नि, त्यो चाहिन्छ। होइन भने यहाँ निङमा, काग्यु, साक्या भनेर यहाँ बिबिचमा भोटमा पनि यो झगडा भएकै थियो। अब नेपाल पनि यो झल्को ल्याउँदैछ। यदि यो धर्मगुरुहरूले बेलैमा बुद्धि पुर्याएन भने यो पनि यहाँ यसले त्यहाँको आगो यहाँ पनि झल्किने सम्भावना छ है। यो तामाङ, गुरुङ, शेर्पा अलिकति सजग भएन भने फेरि निङमा मात्रै महान हो, घेलुकमा चाहिँ के पनि होइन, अनि घेलुकको मात्रै महान हो, फेरि निङमा के पनि होइन भन्ने खालको कुरो गर्न थाल्यो भने त्यसले धर्म होइन, त्यसले के पनि सिंह धर्मको नाममा के पनि गर्दैन थियो। आफ्नो अहमता भन्छ नि, साम्प्रदायिक अहमता, धार्मिक अहमता हो, त्यो समुदायको लागि त्यो राम्रो हो। त्यस कारणले के रहेछ त, बुद्धकालीन युगमा भगवान बुद्ध हुने बेलामा जुन बेलामा भोटमा त्यो धर्मै पुगेको थिएन, जुन बेलामा नालन्दा विश्वविद्यालयसम्म हुँदा यो निङमा, काग्यु, साक्या, घेलुक भनेको नाम निशानै थिएन नि, हैन? पछि भोटमा गएर पो भएको नि त यो। त्यस कारणले यो त एउटा स्कुल हो, यो त ऊ त्यहाँ काभ्रेली, मनाङ्गे, मुस्ताङ्गे, सिन्धुपाल्चोक भने जस्तो हो कि यो। अनि काभ्रेली भन्ने चाहिँ फेरि काभ्रेली हो भन्ने, अनि उता भयो भने त्यहाँ त मिलेन नि त। त्यस कारणले मूल चाहिँ के हो त भन्दा बुद्धको टिचिङ हो नि हामीले चाहिने त, धर्म हो नि। गुरु रिम्पोछेले दिने पनि बुद्धकै टिचिङ हो, मार्पाले दिने पनि गुरु रिम्पोछे टिचिङ हो, जे चोङ्खापाले दिने पनि बुद्धकै टिचिङ हो, जसले दिने पनि त्यही एउटै बुद्धकै टिचिङ दिन खोजेकै हो कि, तर दिने तरिका अलिअलि शैली मात्रै फरक गराइदिएको, तोर्माको बनावट मात्रै फरक बनाइदिएको। फेरि तेरो तोर्मा भन्दा मेरो तोर्मा राम्रो भनेर लामा पनि त्यहाँ मिल्दैन, हैन? अनि अलिकति त्यहाँ गुम्बाको हुन्छ बनावट पनि त्यहाँ अलिअलि फरक हुन्छ। त्यस कारणले किन भन्दा त्यो मान्छेको विचारबाट आएको हो कि सबै। त्यस कारणले यो सबै बाहिरको रूप, त्यसको रङ फरक भयो भन्दैमा त्यसको गुदी त फरक हुँदैन नि, हैन? त्यो आँप कोही बाहिर पाकेको हुन्छ, कोही भित्र नपाकेको हुन्छ नि, हैन? कोही भित्र बाहिर पाकेको हुन्छ तर कोही भित्र नपाकेको हुन्छ। त्यस कारणले चाहिँ हामीले चाहिँ के हुनुपर्छ, हामीले सत्य धर्म चाहिँ आफूले अनुसरण गर्न सक्नुपर्छ है। फेरि निङमा त्यो काग्यु, साक्या, गेलुक, यो खालको चाहिँ आम जुन साम्प्रदायिक अहमता भन्छ हो, त्यस्तो अहमता बोकेर हिँड्न थाल्यो भने त्यो धर्मको नाममा त्यो काम नलाग्ने मात्रै हो। त्यस कारणले चाहिँ हामी बुद्धत्व प्राप्त गर्नु नगर्नु, तपाईँ गुरु रिम्पोछे सिद्धि गर्नु नगर्नु भनेको कुनै निङमा, काग्यु, साक्या, घेलुकमा भर पर्दैन, तपाईँ स्वयंमा भर पर्छ भन्नुहुन्छ। तपाईँ स्वयंमा भर पर्ने हो कि तपाईँ बुद्धत्व प्राप्त गर्ने कि नगर्ने, तपाईँ गुरु रिम्पोछे प्राप्त गर्ने नगर्ने, तपाईँ स्वयंमा भर पर्ने हो।
तपाईँ आफै चाहिँ सिंह नबाज्ने अनि ठुल्ठुलो खालि निङमा काग्यो साक्या घेलो भने हिँड्न थाल्यो भने तपाईँ जस्तो गई गुज्रेको मान्छे अरू हुँदैन यहाँ। त्यस कारणले निङमा काग्यो साक्यामा भर पर्दैन है। धर्म केमा भर पर्छ? तपाईँको कर्ममा भर पर्छ। कर्म चाहिँ मान्छेले मुख छाड्दै हिँड्ने, कर्म चाहिँ त्यो चाहिँ नराम्रो मेरो राम्रो भनी हिँड्ने, मैले चाहिँ सबैभन्दा ठुलो गर्यो, अरूले गरेको त के पनि होइन भन्ने त्यो खालको गर्न थाल्यो भने त्यो गरेको कर्म चाहिँ त्यो सत्कर्म भएन कि त्यो धर्म गएर। त्यस कारणले सबै कुरा केमा भर पर्छ? कर्ममा भर पर्छ नि होइन। बुद्धको धर्म त सबै कर्ममा भर पर्छ। त्यस कारणले कर्म चाहिँ शुद्ध गर्नुपर्छ, आचरण शुद्ध त हुनुपर्छ। त्यस कारणले तपाईँले कर्म व्यवहार राम्रो भयो भने त्यो राम्रो छ। त्यस कारणले के हो अरे, गुरु रिम्पोछे चाहिँ भारतको पण्डित है। गुरु रिम्पोछे भोटको होइन, भारतको पण्डित हो। गुरु रिम्पोछे भारतबाट भोटमा जानु भएर अनि उहाँले त्यहाँ उहाँकै बाहुलीबाट अझ त्यहाँ उहाँभन्दा अगाडि एउटा पण्डित पुग्नु भएको छ, खेम्बु शिवाछो भन्ने एउटा खेम्बु विद्वान पुग्नु भएको छ होइन। उहाँ शान्त रक्षित भन्ने एउटा खेम्बु उपाध्याय पुग्नु भएको थियो गुरु रिम्पोछेभन्दा अगाडि। अनि उहाँ दुईजना अनि के अरे त्यहाँ भोटको राजा छोग्याल ठिसोङ देउचेन भन्ने, छोग्याल ठिसोङ देउचेन भन्ने चाहिँ को हो त भन्दा चाहिँ हाम्रो नेपाली चेलीकै नाति पर्छ के। को थाहा छ त्यो? भ्रिकुटी। भ्रिकुटी चाहिँ कसलाई बिहे गरेको? सोङचेन गम्बोलाई बिहे गरेर पठाएको नि होइन। सोङचेन गम्बो के हो, भोटको राजा सोङचेन गम्बोलाई नेपाली चेलीको रे भ्रिकुटीलाई अंशु वर्माको छोरी भन्छ नि होइन, भ्रिकुटी बिहे गरेर पठाएको नि त भोटमा। त्यस कारणले भोट र नेपाल चाहिँ कुटुम्बको नाता छ भन्छ। त्यस कारणले उहाँहरू त्यहाँबाट भागेर आउँदाखेरि उहाँहरूलाई यहाँ बास दिएको कारण त्यो हो नि त, यो माइत हो नि त होइन, यो कुटुम्ब हाम्रो एउटा नाता छ भन्छ भोट र नेपाल। त्यस कारणले हामीले 3 क्लास हो कि 4 क्लासमा पहिले हामीले नेपाली बुक पढेको थियो नि, भ्रिकुटी तारा उदाइन उत्तर चीन तिब्बत भनेर एउटा लेख छ नि होइन, भ्रिकुटी तारा। त्यो कसको छोरी? अंशवर्मा राजाको छोरी भ्रिकुटी तारा चाहिँ भोटको राजा सोङचेन गम्बोलाई बिहे गरेर पठाउनु भएको थियो। हो, त्यस कारणले हो त्यो सोङचेन गम्बोकै छोरा नाति पर्छ छोग्याल ठिसोङ देउचेन भन्ने चाहिँ 33औं राजा हो कि जस्तो लाग्छ है। छोग्याल ठिसोङ देउचेन सोङचेन गम्बो हो कि छोग्याल ठिसोङ देउचेन 33औं राजा हो कि 38औं राजा हो त्यहाँको भोटको राजा। त्यो त्यहाँको धर्मराजा छोग्याल ठिसोङ देउचेन र भारतको दुईजना, एउटा खेम्बु र एउटा महासिद्ध गुरु पद्मसम्भव, उहाँ तिनजनाको संयुक्तमा अनि प्रथम पटक त्यहाँ स्थापना गर्नुभएको गुम्बालाई समय चुक्लाखाङ भनेर समय गुम्बा भन्छ। त्यहाँ प्रथम पटक बनाउनु भएको गुम्बा है, गुरु रिम्पोछेको प्रत्यक्ष उपस्थितिबाट त्यहाँ अहिले पनि छ समय गुम्बा है, भोटमा गएर हेऱ्यो भने हो समय चुक्लाखाङ भन्छ त्यसलाई। हो त्यसलाई ङा ग्युर निङमा त्यो बेलामा सबैभन्दा अगाडि ङा ग्युर, ङा भनेको अगाडि, सबैभन्दा अगाडि चाहिँ ग्युर भनेको चाहिँ अनुवाद गरेको, त्यो चाहिँ ङा ग्युर निङमा भनेको कारण त्यो ङा भनेको अगाडि, ग्युर भनेको अनुवाद गरेको, बुद्धको धर्मलाई भोटमा लगेर सबैभन्दा अनुवाद अगाडि अनुवाद गरेर सुरुवात गरेको कारणले त्यसलाई निङमा भनेको। निङमा भनेको के हो? पुरानो भनेको के? पुरानो। यतापट्टि अर्को भन्यो भने शिव पुराण के के पुराण पुराण भन्छ नि, हो पुराण भनेको पुरानो भनेको, त्यही कारणले निङमा भनेको पनि पुरानो हो कि शब्द मात्रै हो। निङमा भनेको पुरानो, शर्मा भनेको नयाँ हो, सर्निङ भन्छ कि। दुईवटा परम्परा छ भोटमा, एउटा उप परम्परा र पहिलेको निङमा परम्परा भन्ने छ, ङाग्युर निङमा पो भन्ने। त्यो बेलामा चाहिँ अनि खेनलोप छेसुम भन्छ। खेनलोप भनेको खेनबो शिव छो खेन। अहिले हामीले धमङमा पहिले त्यहाँ तिनवटा फोटो हुन्थ्यो नि गुरु रिम्पोछेको, बिचमा दायाँपट्टि खेम्बो, बायाँपट्टि एउटा राजा हुन्थ्यो नि, त्यो धमङको अगाडि हेर्नुहोस् त, हो त्यो खेनलोप छेसुम भन्छ सर्टकटमा खेनलोप छेसुम हो। त्यो खेनबो शिवा छोदाङ खेन लोप लोपेन पेमा जुने खेनलोप छेगेल चिसोङ त्यो चाहिँ उहाँहरू तिनजनाको सङ्गमबाट त्यहाँ सुरुवात गरेको थियो भोट धर्म, भोटमा प्रथम त्यहाँ सुरुवात हुँदा त्योभन्दा अगाडि पनि सोङचेन गम्बोको पालामा पनि केही बुद्धको धर्महरू त्यहाँ अनुवाद भइसकेको भनिन्छ। तर यो तिनजना उहाँहरूको तिनजनाको पालामा चाहिँ विस्तृत रूपमा त्यहाँ भोटमा बौद्ध धर्मको विकास भएको भन्छ। त्यसपछि चाहिँ अनि गुरु रिम्पोछेले त्यहाँ बस्नु भएर अनि विभिन्न धर्मदेशनाहरू दिनुभएको। त्यस कारणले ग्यागर पेन्सन भएला कडिन्छे भन्ने कारण थियो। ग्यागरको पण्डितहरू चाहिँ भोटमा जानु भएला ठुलो योगदान दिनुभएको छ। काडिन्छे, काडिन भनेको चाहिँ अति कृतज्ञता, उहाँहरूको कृतज्ञताले नै आज भोटमा बुद्ध धर्मको स्थापित, बुद्ध धर्मको विकास भएको छ। त्यस कारणले संसारमा यदि बुद्ध धर्म त्रियान सबै युक्त छ र सबै बचिरहेको छ भने त्यो भोट भाषामा मात्रै छ भन्छ। संस्कृतिमा कुनै कुनै हराइसकेको भन्छ, पालीमा पनि थेरावादी अलिकति सूत्रमा धेरै छ, तन्त्रमा बेसी छैन भन्छ। तर यो भोट चाहिँ भोट भाषामा चाहिँ त्रियान, तिनै यान चाहिँ सूत्रयान, मन्त्रयान सबै चाहिँ समावेश भएको चाहिँ एउटा मात्रै छ, त्यो भोट भाषामा मात्रै छ भन्छ। हो, यसलाई चाहिँ भोटको गुरुहरूले बचाएर राख्नु भएको थियो। त्यस कारणले आज संसारभरि उहाँहरूले मानिन्छ, पुजिन्छ। अनि हामी चाहिँ कहाँ गऱ्यो, हामी चाहिँ बुद्ध धर्म, बुद्ध जन्मिएको देशको मान्छे होइन। हामीले कि त भोटको बुद्ध धर्मलाई अनुसरण गर्नु पर्यो, कि त यहाँको नेवारहरूले कि त थाइल्यान्ड बर्मा गएर गर्नु पर्यो, अनि यहाँको तामाङ गुरुङ शेर्पाहरू चाहिँ कि त भोटमा कुम्लो बोकेर जानुपर्छ, कि त भारतमा कुम्लो बोकेर जानुपर्छ है। के को लागि? बुद्ध धर्म सिक्नको लागि है त। कति दुःख लाग्दो हो कि होइन? खास त यो बुद्धको टिचिङ उदय भएको ठाउँ, बुद्ध धर्मको उत्पन्न भएको ठाउँ त हाम्रो नेपाल हो नि, बुद्ध जन्मेको देश त। तर हाम्रो देशमा चाहिँ हालत त्यो छ, बुद्ध धर्म हामीले कि त भोटमा जानुपर्छ कि भारतमा जानुपर्छ है। के अरे यो थेरावादीहरू कि त बर्मा जानुपर्छ कि श्रीलङ्का जानुपर्छ। त्यस कारणले हामीले आफ्नो देशमा जन्मेको बुद्धको धर्मलाई अरूको देशमा विकास भएर गएको माध्यमबाट हामीले सिक्न, कमसेकम सिक्नु चाहिँ सिकिरहेको छ। त्यस कारणले यो हामी सबैले नेपालीहरू बुझ्नुपर्छ। त्यस कारणले चाहिँ अनि ग्यागर पेन्सन भइला कटिन्छे भन्ने कारण थियो है। ग्यागरको पण्डितहरू भोटमा जानु भएर अनि सबै बुद्धको उपदेशहरू सबै भोट भाषामा सयौँ वर्ष लागेको छ भन्छ। त्यो काङ्ग्युर तेङ्ग्युर ठेली ठेली त्यो पनि अहिले यस्तो हो र तपाईँको त्यो काठमा खोपेको छ त्यो अक्षरहरू कि, त्यो सम्झ्यो भने हाम्रो कल्पनाभन्दै बाहिरको कुरा कि एक एक अक्षर काठमा छ, त्यो पार भन्छ नि अहिले काङ्ग्युरको सबै पारहरू छ, त्यो ठेली ठेली छ त्यो पारहरू कि। त्यसरी मेहनत कति वर्ष लाग्यो होला होइन। त्यहाँ बुद्ध धर्मको विकास यतिकै भोटमा बुद्ध धर्म विकास भएको होइन, त्यहाँ धेरै वर्ष मेहनत गरेर गुरुहरूले एक एक अक्षरहरू सबै पारमा लेखेर त्यो पार अनि छापेर अनि त्यसलाई नेपाली कागज बनाएर अनि त्यो बनाएर राखेको। अहिले पनि हामीले काङ्ग्युर भूमाहरू कति यहाँतिर पुरानो पुरानो गुम्बातिर घरतिर नेपाली कागज छ नि, माथि भोटबाटै बोकेर ल्याएकोहरू कति पाउँछ अहिले हाम्रो। त्यो धेरै मेहनत गरेर अहिले यस्तो कम्प्युटरमा सर्लक्क निकाल्यो भने त्यो एउटा एक पानाको लागि पनि महिनौ दिन मेहनत लाग्ने, त्यसरी गरेर नै उहाँहरू यो धर्मलाई त्यहाँ बचाउन सफल भएको कि भोटमा। यत्तिकै आज यो संसारमा टिबेटन बुद्धिज्म भनेर यत्तिकै चिनेको होइन, उहाँहरूको आफ्नो मेहनत छ त्यो देशमा। त्यसरी बुद्ध धर्मको लागि सबै खर्च लगानी गर्नुभएको थियो। त्यस कारणले आज संसारमा त्यस दलाई लामा गुरुहरूलाई, कर्मापा गुरुहरूलाई, ठुल्ठुलो होइन पेन्डा रिम्पोछे ठुल्ठुलो साक्या घुमो गुरुहरूलाई किन मानिन्छ पश्चिमी मुलुक भन्दाखेरि उहाँहरूको ठुलो योगदान छ। हाम्रो बाउबाजे याङला तामाङ मेमेगदम काभ्रे गएर सिन्धुपाल चाहिँ फ्याङबा गते मुबरो है, फ्याङबा मेमेगते मुबरो तिक तिक मुबरो बिबा, तर मेमेगतलाई च्यामम हाइ तिकै आरेको फेरि मेमेगत चाहिँ छोएगते चाहिँ तिक मुलो माङमा चाहिँ खाली थिए के होला चाहिँ चाबा सोलबल मल होते होइन पाङ पाङ फेरि गाला मेमे वन्नम क्याचकाङ गेम चुचकाङ फ्याङसी निबा मेमेगते तारो मुठेङ लाबा गते नाम हाल्लाबा नाम काबा चोरम चोरम लामा मेमेगत म बिबा थे मेमेगतेलाई चाहिँ तिक मुलम लेख गते कृति गते तिक मुलम बिसमा दान आरेबा हो। थेदा चाहिँ चु भोटला तर टिबेटलाई गुरुका चाहिँ उहाँहरूको एउटा त्यहाँ चाहिँ कृति थियो, उहाँहरूले लेखेको उहाँहरूको त्यो खालको चाहिँ योगदान भएको कारणले आज संसारमा पुजेको है। त्यस कारणले यो कुरोहरू हामीले बुझ्नुपर्छ ल। अनि त्यसरी गरी लोपेन पेमा जुनेला अनि के भनेको त भन्दा चाहिँ अनि हिसी छोग्यालमाले चाहिँ म के भन्न चाहन्छु भने हे गुरु रिम्पोछे, यो हामी धर्म अभ्यास गर्ने र हामी भोटको सम्पूर्ण प्राणी जगतलाई छे दिँदा छिमे धुन ग्याचम्बो यो जुनीको लागि र आउनेवाला जुनीको लागि पनि यो महान कार्य सिन्धु काटिन्छ। तपाईँले गर्नुभएको, हामीलाई दिनुभएको, यो तपाईँले दिनुभएको योगदान हाम्रो लागि धेरै कृतज्ञता छ। त्यस कारणले यो कहिले पनि पहिले पनि उत्पन्न भएको छैन, अब पछि पनि हुनेवाला छैन। त्यस कारणले निगी टुप निङ्गो तब नवाइस। त्यस कारणले अब मलाई अझै पनि दा केमेन हिन्क्या थेचोमेस, म एकजना महिला भए पनि मलाई तपाईँको धर्मप्रति कुनै डाउट छैन, कुनै शङ्का छैन। त्यस कारणले माओङबे सेम्जेन भनेको भविष्यमा आउनेवाला लो न मङसिङ मुगे छेवा आउनेवाला प्राणीहरूको हितको लागि, अब भविष्यमा आउने प्राणीहरू चाहिँ दाम्बे छेला लोपर्ता भनेको सद्धर्मलाई उल्टो दृष्टिबाट व्याख्या गर्ने, उल्टो दृष्टिबाट हेर्ने त्यस्तोहरू निस्किनेछ। ख्यापर साङक लामे छेला कुर्वा देव भनेको चाहिँ विशेष गरेर यो तान्त्रिक बुद्ध धर्मलाई चाहिँ झन् यो फटा हो होइन, के अरे मान्छेको मरेको हड्डी फुकेर बस्ने, मान्छेको के अरे के के गरेर बस्ने भनेर उल्टो उल्टो चाहिँ व्याख्या गर्नेछ। त्यस कारणले यस्तो बेलामा त्यो प्राणीहरूलाई धेदुई सेमजेन थम्चेला त्यस्तो बेलामा यो उल्टो त्यस्तो मार्गमा ने मुख छुन सुम भनेको रोगले ग्रस्त हुने बेलामा मुख भनेको चाहिँ अनिकालै अनिकालको समय आउनेछ। छुन भनेको चाहिँ युद्धै युद्धको लडाइँहरू आउँछ। त्यस बेलामा ग्याबै होर्सुम भनेको चाहिँ हैन त्यो बेलामा चाइना, टिबेट, मङ्गोल यो तिनवटाको ठुलो युद्धको लडाइँको उस बेलामा चाहिँ त्यो बेलामा त्यस्तो बेलामा चाहिँ हामीलाई मुक्ति दिलाउनको लागि दुई लपे देनाम चेपे थप मङदु सुङसिङ यो बेलामा हामीलाई मुक्ति दिलाउनुको लागि माउम्बे घमसङ घङसन नम ढुप्लोङ मेबा भविष्यमा आउने प्राणीहरू चाहिँ व्यर्थमा समय खर्चिने हैन। चुङसे रेडुप धोइबा नम्या अलिकति सिद्धि गर्ने, म अलिकति ध्यान गर्छु अलिकति जप गर्छु भनेर मनसाई भए तापनि भर्छे वाङ छेवा एकछिनमा भर्छे आइहाले। अहिलेको ठुलो सबैभन्दा भर्छे मोबाइल हैन, एकदम एकदम हामीले डिस्टर्ब गरिराख्ने। सेमजेन खामी छम हैन, एकछिन एकछिनमा नमान्ने के एकदम मुखले त्यो यस्तो गरौँ भन्दाखेरि नमान्ने एकदम त्यस्तो खालको प्राणीहरू चाहिँ जेदाङ चोइबा मिछावा भनेको जे भनेको खाने वस्तुहरू पनि नराम्रो नराम्रो चिजहरू खाने, चोइबा मिचाङ भनेको चाहिँ अति अशुद्ध आचरणहरू गर्नेछ। दुई ङेन ढेटा सिन्धु थोकपरका त्यस्तो बेलामा दुई ङेन भनेको त्यो त्यस्तो समय बेलामा चाहिँ उनीहरूलाई चाहिँ त्यो नराम्रो चिजबाट उनीहरूलाई सही कर्ममा डोर्याउनको लागि चाहिँ धेरै कठिनाइ हुनेछ गुरु। त्यस्तो बेलामा चाहिँ धेरै दिउँसो गुरु निगी ढुप्थप वज्र गुरु खोनालाई तेन पियन चिताबु लाग्छ। त्यस्तो बेलामा गुरु निगी भनेको हे गुरु तपाईँको सिद्धि वज्र गुरु भनेको तपाईँको मन्त्रले मात्रैले पियन चिताबु तपाईँको मन्त्र जपेर के चाहिँ सिद्धि हुन्छ, त्यस्तोहरूलाई चाहिँ के लाभ हुन्छ त गुरु भनेर चाहिँ गुरु रिम्पोछेलाई बिन्ती बिसाउनु भयो। के अरे हिसी छोग्याल मले माओबे लोमे नम्गी द्वन्द्व सुम्बर सुसो यो भविष्यमा आउने प्राणीहरूको लागि चाहिँ तपाईँले हामीलाई एउटा आशीर्वाद दिनुहोस् है गुरु भन्दाखेरि गुरु रिम्पोछेले के भन्नुभयो, हे लोपेन छेम्पो कचल ब अब गुरु पद्मसम्भव भन्नुहुन्छ हो देदेन भूमो हे श्रद्धालु, भूमो भनेको खास छोरी भनेको, भूमो भनेको छोरी हो। ख्योकी शिव दे सिन्धु दिनुहोस् हे मेरो चेली छोरी, तिमीले भनेको कुरा द्वन्द्व सुम्बर एकदम तिमीले भनेको चाहिँ सिन्धु देम्ब हो, त्यो सत्य हो, तिमीले भनेको कुरा सही हो। यो भविष्यमा आउने दिनमा यो कठिनाइ छ, धर्म कठिनाइ छ, तिमीले भनेको सही कुरालाई हे भूमो ख्योकी शुभ त्यो सिन्धु दिनु, तिमीले भनेको एकदम सही हो। त्यस कारणले त्यो भविष्यमा आउनेवाला प्राणीहरूको लागि चाहिँ मौबे धेरै दुछेला सेमजेन नेकप नेकप द ठतुला फेन्तोक नेपाइन्स। त्यस कारणले गुरु वज्र गुरुको जपले साँच्चीकै त्यो बेलाको म भविष्यमा आउनेवाला त्यो प्राणीहरूलाई उहाँहरूलाई फेन भनेको नेकप दङ भनेको अहिलेको बाँचुन्जेल र अन्तिममा मरिसकेपछि पनि यो वज्र गुरुले फाइदा हुने चाहिँ एकदम निश्चय छ। त्यस कारणले म यसको विषयमा तपाईँहरूलाई केही भन्छु। मेङ्गा ढुप्था पक्दो मेबा सातेर छुतेर ढक्देर नम्के तेर लसोब मौदो बेदेश। मैले यो वज्रगुरुको यो ध्यान साधना मेङ्गा भनेको चाहिँ उपदेशहरू ढुप्थप यो विभिन्न उपायबाट सिद्धि गर्ने उपायहरू पक्दो मेबा धेरै असङ्ख्य रूपमा सातेर भनेको चाहिँ भूमि निधि भन्छ, सातेर भनेको भूमिमा लुकाएर राखेको हुन्छ हुनेछ अरे वज्रगुरुको। छुतेर भनेको जलनिधि भन्छ है, पानीमा लुकाएर राख्ने। ढाक्तेर भनेको माथि चट्टानमा चट्टानमा लुकाएर ढाक्तेर भन्छ। हो त्यस्तो त्यसमा चाहिँ नामखातेर भनेको आकाशमा पनि राखेको हुन्छ आकाशतिर, त्यो आकाशतिर लासो भए मङदु बेदे मैले धेरै लुकाएर राख्नेवाला छ। त्यस कारणले दुङ्गेङ्गी कबल त्यो भविष्यमा आउने नराम्रो समयको बेलामा लेचेन नम्गी थप तेन्डेल डिक्सिन्दो का सेमजेङ्गी सुन सेबे तागिनो होइङ्ग्या धेरै दुईला। अब भविष्यमा त्यस्तो प्राणीहरूलाई चाहिँ त्यो सही दिशामा निर्देशन गराउनलाई सही धर्ममा डोराउन लागि कठिनाइ छ है। सिन्धु का भनेको अति गाह्रो छ, तिनीहरूलाई सही धर्म डोराउनलाई गाह्रो छ। त्यस कारणले त्यो बेलामा के हो त सेमजेङ्गी सोइनम सेबे तागिनो त्यो बेलामा चाहिँ अब भन्छ नि होइन, यो संसार अब खत्तम भएछ भन्छ नि मान्छेले। सोइनम से भनेको चाहिँ अब पुण्य रीतिको भनेको के, पुण्य सकेपछि मान्छे कुलतमा त जान्छ नि, जब पुण्य सकेपछि त्यो मान्छे खालि आजै खाउँ आजै मरौँ होइन, नराम्रो कुलत मात्रै गर्ने त्यो हो ताक हिनो, त्यो पुण्य सकेको चाहिँ सङ्केत हो। त्यस कारणले चाहिँ तैपनि त्यस्तो बेलामा होन्ग्याङ धेरै दुईला तैपनि त्यस्तो समयला वज्र गुरु निङबो ती नेछेम्बो हम तैपनि त्यो बेलामा जस्तो सुकै कठिनाइ भए पनि प्राणीको उद्धार गर्न कठिनाइ भए तापनि तर त्यो बेलामा बज्रगुरु भनेको ओम आहुँ बज्रगुरु पेमा सिद्ध्यौँ भने चाहिँ यसको निङ्बो बज्रगुरु निङ्बो चाहिँ गुरु रिम्पोछेको सार चाहिँ दे ने छेन्बो हम भनेको यो बज्रगुरुको जप चाहिँ ने छेन्बो भनेको जस्तै लुम्बिनी, बुद्ध गया हैन, कहाँ कहाँ चाहिँ तीर्थ छ त्यस्तो महान तीर्थहरूको स्थानमा गएर जप ध्यान गर्यो भने गोन्दे हम भनेको गोम्बामा, अनि रियो छेम्बो च्या भनेको माथिको ठुलो ठुलो पर्वतको टुप्पाहरूमा गएर पनि गर्न सक्छ। यो गुम्बामै गर्नुपर्छ भन्ने छैन रे। छुओ छेम्बो ढाम्दा भनेको ठुल्ठुलो गङ्गा नदीको छेउतिर पनि गरेर जान सक्छ अरे। लासिन झुम्बो धार्बे सा गो सा दो लासो भनेको अब देव देवीहरू हैन, त्यस्तो भूत त्यस्तो घाटहरूतिर पनि गरेर गएर गर्न सक्छ यो बज्रगुरुलाई। लासो अनि धो लासो लास ए सा गो सा धो लासो बला ngakpa धमछिक देनबा। अनि ngakpa भनेको के हो त? तान्त्रिक अभ्यासकर्ताहरू। त्यो कस्तो हुनु पर्यो? फेरि अहिले तान्त्रिकको नाममा विकृति फैलिरहेको छ हैन, हो त्यस्तो होइन। धमछिक तान्त्रिक कस्तो हुन्छ? तान्त्रिक लामा चाहिँ धमछिक भनेको एकदम शिलमा बसेको हुनुपर्छ हो। ngakpa धमछिक दङ धेम्बा भनेको शीलवान तान्त्रिक लामाहरू, मन्त्रलाई जसले आफ्नो स्वार्थको लागि युज गरेको हुँदैन है। मन्त्र तान्त्रिक ngakpa भन्छ, ngak भनेको मन्त्र, प भनेको व्यक्ति भन्ने बुझ्छ, ngakpa भन्छ त्यसलाई। ngakpa भनेको तान्त्रिक अभ्यास गर्ने। त्यो कस्तो तान्त्रिक? बाहिर चाहिँ जडल बाँधेर हिँड्ने, कपाल पनि सेतो लगाएर हिँड्ने, कपाल पनि बाँधेर हिँड्ने, तर व्यवहार चाहिँ खत्तम भयो भने त्यो काम लाग्दैन। त्यस कारणले चाहिँ ngakpa धमछिक दङ धेम्बा एकदम आचरणमा बसेको ngakpa भनेको तान्त्रिक अभ्यास गर्ने गुरु। गेदुन धोमदेन भनेको हैन भिक्षुहरू चाहिँ भिक्षु सङ्घहरू, त्यो शिरमा बसेको सङ्घहरू। के बो धेजेन भनेको तपाईहरू साधारण मान्छे पुरुष महिला जे भयो भने एकदम श्रद्धालु भक्तहरू। भुइमे छेन्तेन लासो भन्नाम के भनेको भुइमे चाहे त्यो पुरुष होस् चाहे त्यो महिला होस्, त्यो सबैले एकदम लक्ष्यवान मान्छेहरूले त्यसरी चाहिँ एउटा श्रद्धा भक्तिको साथ सेमके घ्या छेम्बो ङाङ्ने भनेको एकदम बोधिचित्तमा आफूलाई उत्पन्न गराएर ग्या ठिङ ग्या तोङ ठी बुम छेवादङ दुङछोर लासोबा ची डुब्दैन भनेको यदि त्यसरी चाहिँ पर्वतमा गएर गुम्बामा गएर माथि माथि पर्वतमा गएर छुओ छेम्बो ढामा भनेको चाहिँ गङ्गा नदीको छेउतिर गएर अथवा देवदेवीहरू बस्ने चाहिँ हिमाल हैन, हाम्रो चाहिँ सिमी भूमि बसेको ठाउँतिर हामीले चाहिँ त्यसरी ngakpa भए पनि अथवा घेदुनबा सङ्घ भए पनि अथवा उपासक उपासिका जो भए पनि पुरुष महिला जे भए पनि यदि बौद्ध चित्त भाव गरेर त्यसलाई घ्या भनेको 100, तोङ भनेको 1000, ठी भनेको 10,000, बुम भनेको लाख, झेवा भनेको करोड, धुङछोर भनेको अरब अरब, यसरी हामीले जप ध्यान गर्न सक्यो भने के हुनेछ त? अब हामीले जसरी अहिले गरिरहेको छौँ त्यसले के हुनेछ भने चाहिँ फेन्दङ नुइबा सम्झिमिका फेयन भनेको यसको फाइदा असङ्ख्य छ भनेको, फेयनदङ नुइबा भनेको यसको शक्ति पनि छ अरे। यसले तपाईँले त्यसले एनर्जी भन्छ, तपाईँले शक्ति पनि एकदम के हो अरे फेयन भनेको यसको फाइदा, नुइबा भनेको एक शक्ति, सम्झी मिख्या भनेको असङ्ख्य छ है भनेको के को बज्रगुरु जपको है भनेको। युलछोक थम्जेला नेमुक छुनसुम मकठुम लोने तेङेन छोटुल ङेम्बा थम्जे तो। यो बज्रगुरु जबले के हुनेछ त भन्दा युलछोक भनेको हाम्रो गाउँ बस्ती जिल्ला देश राष्ट्रमा के हुनेछ? ने भनेको दुख बिमार। अस्ति नै कोरोना भन्ने रोग आयो नि, त्यो कोरोना रोगको कोही कसैको राजा प्रधानमन्त्री पैसा पावरले के चल्छ त्यो कोरोनाको अगाडि? कोही माइका लालको केही डल्दैन नि त्यहाँ, धन्दै सिद्धिएको हामी पनि होइन, हामी त्यो कठिनाइबाट बचिरहेको, हामी यहाँ कमसेकम बज्रगुरु जप त गर्न पाइरहेछ नि, ओहो म लकी छ भनेर आफूले गौरव गर्नुपर्छ। त्यही कारणले यो बज्रगुरुले के हुनेछ? युलछोक थाम चेला भनेको सबै गाउँ बस्ती सहर राष्ट्रमा के हुने संसारमा ने भनेको रोग व्याधि त्यसले सबै हराएर जानेछ। फेरि यहाँ ठुलो रोग लगाएर बज्रगुरु जपेर नबस्ने, फेरि हस्पिटल कुदाइहाल्नुहोस्। यो उहिलेको हो होइन, अहिले पनि छ। अहिलेको चाहिँ किन लाग्दैन भन्दा हामी गर्नेवाला पनि शिल्प छैन कि, हामीले गर्ने पनि पुरै विधिवर गर्दैन, अनि के भन्छ फल चाहिँ ठुलो खोजेर हुन्छ। मकैको घोगा ठुलो खोज्नु छ भने राम्रो त्यसलाई मेहनत गरेर बाली नाली गरे पो मकै राम्रो आउँछ नि। अनि छर्काउने मेहनत नगर्ने अनि फल मात्रै खान खोजेर हुन्छ। अनि हामी यहाँ एकछिन जब गर्न पनि सक्दैन, अनि हामी एकछिन जब गर्न नसक्ने नि, अनि फेरि सबै ओहो मलाई त रोग हराउँदैन रहेछ योले भनेर कहाँ हुन्छ हैन? तपाईँले एक सयचोटि जपेर मात्रै त्यो रोग पनि हराउँदैन। त्यो जपेर मात्रै हुँदैन, त्यसको विधि हुन्छ, त्यसको विधान हुन्छ। त्यसको विधि विधान बसेर जप्यो भने एकचोटि जप्यो भने त्यसको पूर्णता हुन्छ, होइन भने विधि बिनाको यत्तिकै जप्यो भने त्यसको अर्थ नभर्दै गोविन्द गायो भन्ने जस्तो हुन्छ फेरि है। अनि त्यही भएर कति कति गुफा बसेर मात्रै हुँदैन, त्यो गुफा बसेर जब उसको मन शान्त गर्न सकेको छैन भने अनि त्यो जतिसुकै मैले करोड जप गर्यो, करोड ध्यान गर्यो भने चाहिँ त्यो चाहिँ बालुवामा पानी हाले जस्तो हुन्छ फेरि है। त्यसमा फेरि युलछोक थाम्जेल नेय भनेको दुख बिमारहरू निवारण भएर जानेछ। मुख भनेको चाहिँ के भन्छ दारिद्र्य, खाना नपाउने, गरिब, के भन्छ गरिबी, त्यस्तो खालको चाहिँ हटेर जानेछ अरे। छोनकल छोन्बा भनेको चाहिँ जस्तो युद्ध लडाइँ है, जस्तै हाम्रो नेपालमा पनि दसौँ जनयुद्ध भयो नि 10 वर्ष होइन, त्यस्तै खालको के। अब अहिले अरू अरू देशमा कति वार परिरहेछ नि, हो त्यसलाई छोन्की कल भन्छ। कमसेकम हामी नेपालमा हामीले भोग्नु परिरहेछ नि, भोलि गएर यो चाइना र इन्डिया चाहिँ जुध्यो भने हामी त स्वाट्टै सक्ने हो। हो त्यो बेलामा यो छोन्की काल भनेको चाहिँ युद्ध लडाइँ हतियारको समय भन्छ कि त्यसलाई, हतियारै हतियारको समय। त्यस कारणले नेमुख छोन भनेको हो। यो बज्रगुरु जप ध्यान गऱ्यो भने हामीमा जीवनमा आउने दुख बिमारहरू निवारण भएर जानेछ। मुख भनेको तपाईँको दारिद्र्य, खाना नपाउने गरिबी पनि हटेर जानेछ। छोन भनेको हतियार सशस्त्रको द्वन्द्वको युग पनि त्यसले हराएर जानेछ अरे। यहाँ यो गुरु रिम्पोछेले लेखेर आएको, यो फेरि मैले भनेको होइन, यहाँ यो गुरु रिम्पोछेले भन्नुभएको है। अब विश्वास गर्ने नगर्ने तपाईँको आफ्नो क्षमतामा भर पर्छ त्यो कुरा, मेरो व्याख्या गरिदिनु मात्रै काम। नेबुक छोन सुम मग ठुक है, ठुक भनेको मग भनेको अति, मग भनेको चाहिँ खास मगपुन युद्ध लडाइँ युद्धै भनेको के, त्यसको फौजीहरू। लोने भनेको टाइममा पानी नपर्ने, टाइममा चाहिँ के अरे उ नहुने भनौँ न, यो मौसम पनि अहिले ग्लोबल वार्मिङ भन्ने भनिन्छ नि, हो त्यस्तो खालको के हो, यस्तोहरू सबै उ भएर। तेङ्गेन भनेको बिमौसमी चाहिँ पानी पर्दिने, बिमौसमी विभिन्न लक्षणहरू आउँछ। हो यस्तो नराम्रो चिजहरू पनि त्यो ठुल्ठुलो नेम्बा थम्जे धोक, त्यस्तो अशुद्धहरू अशान्तिहरू त्यस्तो कुराहरू के हो अरे यो सबै बज्रगुरुको जप ध्यान साधना गऱ्यो भने के हुन्छ, त्यो सबै हटेर जानेछ अरे। यो बज्रगुरुको फाइदाको विषय भने किनभने तपाईँहरू यहाँ बज्रगुरु जप्दैछ हो, यसको बारेमा यो जपेर के हुन्छ भने सबै त्यसले निवारण हुनेछ अरे। छरछु भेपसिङ लोछु लेख्बा, छर भनेको पानी समयमा परेर जानेछ अरे। छरछु भेपसिङ लोछुक लेख्बा दङ एकदम समयमा पानी परेर अन्न बाली एकदम भरिपूर्ण फल्नेछ अरे। युलछोकला टासी भनेको गाउँ बस्तीमा के हुनेछ, टासी बर गिरो भनेको गाउँ बस्ती सबै ठाउँमा मङ्गल भएर जानेछ अरे, मतलब सबैको राम्रो भएर जानेछ अरे। छेदी दाङ छिमा भर्दै ठङसुम लास, यही जीवनमा तपाईँले धेरै बज्रगुरु जप्यो भने, बज्रगुरु तपाईँले जप्यो भने केसम्म हुन्छ अरे भन्दा चाहिँ राप डिङ थामा भन्छ, तीन प्रकारबाट व्याख्या गरेको छ है। तीन जस्तै कि अति उत्तम मान्छेलाई कस्तो लक्षण आउँछ अरे भन्दाखेरि धेरै बज्रगुरु जप्ने मान्छेले राप भनेको अति राम्रोसँग गर्ने मान्छेलाई चाहिँ ङोइ भने राप ङोइ भनेको गुरु रिम्पोछेको प्रत्यक्ष दर्शन गर्न पाउँछ अरे। यहाँ लेखेको छ है, साँच्चीकै राम्रोसँग बज्रगुरुको जप गर्ने व्यक्ति त्यो मान्छेले गुरु रिम्पोछेलाई राप ङोइ भनेको प्रत्यक्ष दर्शन पाउँछ अरे। अलिकति त्यो प्रत्यक्ष दर्शन गर्न पाएन भने पनि ढिङ भनेको मध्यममा, ढिम न्याम भनेको गुरु रिम्पोछेको अनुभूतिहरू अटोमेटिक आफैले अनुभूति भएर आउँछ अरे, गुरु रिम्पोछेको अनुभूति भएर आउँछ अरे, गुरु रिम्पोछे दर्शन गर्न नपाउने। अन्तिममा थामा भनेको अन्तिम सान हामी जस्तोले चाहिँ गुरु रिम्पोछेले के त मिलमला याङने याङदो ठेसिङ भनेको सपनामा जहिले पनि गुरु रिम्पोछेको दर्शन पाउनेछ अरे। त्यो कस्तो तपाईँहरूलाई है, तपाईँ हामी जस्तोको लागि है थामा, हामी चाहिँ अहिलेको पृथकजन, हामी भनेको जस्तो हामीले गर्न सक्दैन नि, हामीले विधि पुऱ्याउन सक्दैन हामी, किनभने गृहस्थी हो। यहाँ जब गऱ्यो ऊ त्यहाँ गएपछि बुढाले कराउँछ कि बुढीले कराउँछ, घरमा गएपछि टेन्सन, अघिको धर्म सबै स्वाहा होइन। तिम्रै निवसात चो हानाङ निस्याबले चुम्मामको यो भिसिदाले कोही जे गाडी चाहिँ छेकमा भारा अरे होइन, हिँड्ने ज्ञानमा कोही त खेपजी छेक्ला, कोही त खुइजी छेक्ला, अनि तोल्ला बजार गुरु मानङ तोजी बजार गुरु माझी सुम माझी। अनि हो त्यता पनि त्यो सपनामा देख्ने चाहिँ हामी जस्तो देख्न सक्छ, त्यो पनि त्यो राम्रो जपेको छ भने त्यो प्रत्यक्ष दर्शन पाउन त धेरै गाह्रो छ। 3 वर्ष गोवा बस्नेले मान्छेले पनि देख्छ कि देख्दैन थाहा छैन त्यो।
हैन। अब ठुल्ठुलो रिम्पोछे गुरुहरू छ नि, कोही चाहिँ गुरु रिम्पोछेको रूप धारण गर्ने, गुरु रिम्पोछे जस्तो चाहिँ आचरण गर्ने हुन्छ नि, त्यो सबै उहाँहरूको यो वज्रगुरुको जपको फल हो कि त्यो। त्यही कारणले तपाईँ हामी कमसेकम वज्रगुरुको गुरु रिम्पोछेको प्रत्यक्ष दर्शन, म गुरु रिम्पोछेको दर्शनै पाउँछु भनेर त्यसको क्षमता चाहिँ त्यो राख्ने। तर अघि जस्तो भर्सी आए पनि, घरमा नमिले पनि, केही डिस्ट्रोय तपाईँलाई डिस्टर्ब भए तापनि कमसेकम म सपनामा चाहिँ गुरुलाई पाउँछु भनेर आफूले जप गर्ने कि त्यसलाई चाहिँ दृढ सङ्कल्प लिने। त्यस कारणले यहाँ के भनेछ, थामा मिलमलाई यहाँ याङ्ने याङ्दो छेसिङ भनेको सपनामा तपाईँले दर्शन दिनुहुनेछ अरे गुरु रिम्पोछेले है। त्यस कारणले अझ छेबचु दशमीको दिन चाहिँ विशेष गुरु रिम्पोछेको तिथि आउँछ। त्यस कारणले चाहिँ याङदु याङदु छेसिङ सलम रिम्बर जोग्ने ngaयप लिङ्दो रिगजिन फोमै ढल्दो छुइबर थेचो मेदो। त्यस कारणले अनि तपाईँलाई राम्रो जप गर्न सक्नेले प्रत्यक्ष दर्शन पाउँछ, अलिकति मध्यम वर्गले गुरुको अनुभूति हुन्छ, अनि गर्नै नसक्ने मान्छेलाई चाहिँ तल्लो वर्गको मान्छेहरूले चाहिँ गुरुलाई सपनामा दर्शन पाउने छ अरे। त्यस कारणले अनि त्यति मात्रै होइन, सालम रिम्बर जोग्ने भने सा भनेको भूमि, जुन चाहिँ गुरु प्राप्त गर्नको लागि बुद्धत्व प्राप्त गर्ने सा भनेको भूमि प्राप्त गर्नुपर्छ है। त्यो सा लाम भनेको मार्ग, भूमि 10 भूमि 13 भूमि प्राप्त गरिसकेपछि मात्र अनि मात्रै बुद्ध भूमि भन्ने आउँछ। यो दर्शनमा छ कि लाम भनेको पञ्च मार्ग भन्छ, पञ्चमार्ग छोकलम जोरलम थुङलम गोमलम मिलोलम होइन, के अरे प्रयोग मार्ग, के अरे सञ्चय मार्ग, त्यसपछि दर्शन मार्ग, ध्यान मार्ग, अशिष्ट मार्ग भन्ने हो। यो मार्ग भूमिहरू पनि रिम्बर जोग्ने भनेको वज्रगुरुको जपले के हुनेछ, तपाईँको त्यो जाने क्रम पनि बुद्धत्व प्राप्त गर्ने क्रम पनि क्रमबद्ध रूपमा वृद्धि हुँदै के हुनेछ, जोग्ने त्यो पूर्ण भएर चाहिँ ngaयप लिङ्दो भनेको चमरदीप, रिग्जिन फोमो भनेको चमरदीप भनेको त्यो महासिद्ध गुरुहरूको, रिग्जिन भनेको रिग्पा विद्याधार गुरुहरूको चाहिँ फोमै टाम्दो, त्यहाँ चाहिँ पुरुष महिला सबै छ, त्यहाँ धान के अरे होइन, त्यहाँ चाहिँ उपासक उपासिकाहरू त्यहाँ चाहिँ ध्यान गर्ने त्यस्तोहरूको ठाउँमा चाहिँ तपाईँले पुग्नमा कुनै डाउट छैन अरे। थेछो मेदो तपाईँले त्यो ठाउँमा पुग्नको लागि चमरदीपमा पुग्न जान्छ अरे। त्यस कारणले त्यसमा तपाईँले कुनै शङ्का नलिनु रे थेछो मेदो। ग्यारे देपा छक्न याङ सेन्की हितो होसिङ सेनोर लोङजी ओङमिदो चुङ्स। ग्यारे भनेको 100 ओम आहुङ वज्रगुरु पेमा सिद्धिहुङ जबे भने के हुनेछ, एक ग्यारे भनेको है 100 जपेको देवा भनेको 100 जपेकोले के हुनेछ, सेन्गी हिदो होङसिङ सेनोर लोङजे ओङमेदो जुङ भनेको अरूले तपाईँले एकदम मन पराउने छ। मन पराउने भने चाहिँ फेरि त्यो केटाकेटीको मन पराउने भन्यो भने एकदम सबैले राम्रो आचरण राम्रो दृष्टिबाट तपाईँलाई हेर्ने छ अरे कि यो मान्छे एकदम सत्य छ है, यो मान्छे एकदम राम्रो छ भनेको मतलब रूप रङ राम्रो भयो भने होइन, कोही कोही चाहिँ रूप एकदम सुन्दरी छ, काम चाहिँ कुरूप हुन्छ फेरि, बाहिर चाहिँ रूप चाहिँ राम्रो, व्यवहार चाहिँ कुरूप हुन्छ नि, नराम्रो, त्यस्तो होइन, भित्री बाहिर दुइटै राम्रो हो। त्यसै कारण सबैले तपाईँले एकदम हितो हो भनेको सबैले मतलब तपाईँले विश्वास राख्ने, तपाईँले मन पराउने छ अरे। कति जपेकोले? 100 वज्रगुरु जपेकोले। अब 100 कतिचोटि जपिसक्यो होला, मन परेको छ कि छैन? होइन, जपी 100 होइन कति हजार जपिसक्यो होला। हिदो होङसिङ सेनोर भनेको चाहिँ तपाईँलाई धन नोर, नोर भनेको धन सम्पत्ति के हो त, लोङजे वाङमेदो जुङ भरिपूर्ण भएर जानेछ अरे। कति जपेकोले? 100 वज्रगुरु जपेकोले तपाईँलाई मन पर्ने, सबैले विश्वास राख्नेछ र तपाईँको जीवनमा धन सम्पत्तिको भरिपूर्ण हुनेछ अरे। कतिले? 100 वज्रगुरु जपेकोले। हुन त 100 वज्रगुरु जपेर पैसा आउने यस्तो त होइन होला होइन, काम त गर्नु पऱ्यो नि। त्यस कारणले तर हामीले आफ्नो साँच्चीकै एउटा साँच्चीकै सिद्धि गऱ्यो भने त्यो चाहिँ आउँछै फेरि। त्यो गुरुहरूले यत्तिकै आएको होइन नि, गुरुहरू काम गर्छ गर्दा गुरुहरूले किन भन्दा उहाँहरूसँग त्यो ब्लेसिङ छ, गुरुको त्यो आशीर्वादले गर्दा त्यो आयो है। त्यस कारणले ठुल्ठुलो गुरुहरूलाई हेर्नुहोस् नपत्याइ। वङ मेदो जुङ तोङदङ ठी लासो पत्यान भने तोङ भनेको हजार 10,000 वज्रगुरु जप्यो भने के हुनेछ? ठी लासो पत्यान सेनाङ सिल्की न्योन्चिङ झिनलाप नेबा थोपा मेरो अरूलाई आफ्नो बसमा ल्याउन सक्ने शक्ति हुन्छ अरे। आफूले भन्ने बित्तिकै आफ्नो कुरा ठ्याक्कै मान्छ अरे त्यहाँ, चाहे जहाँसुकै होस् तपाईँले बोलेपछि त्यो कसैले कुरा गर्न सक्दैन कि त्यो शक्ति प्राप्त हुन्छ अरे। कतिले? तोङ ठी भनेको चाहिँ 1000 र 10,000 जप्नेहरू भनेको है यो।
དེ་ན་གཞན་སྣང་ཞིང་ཟིལ་གྱིས་གནོན་ཞིང་བྱིན་རླབས་ནུས་པ་ཐོགས་པ་མེད་པར་འབྱུང་། བྱིན་རླབས་अति सिद्धि བྱིན་རླབས་भएर जान्छ अरे है। थोक्पा मेपर डुबो त्यो བྱིན་རླབས प्राप्त हुन्छ अरे। बुमदङ झेवा सोक देवा भने बुम भनेको लाख र 10 लाख त्यसरी अनि जप सक्यो मान्छेले के हुन्छ खमसुम वङदुदै यो त्रिलोक धातुलाई आफ्नो बसमा ल्याउन सक्ने शक्ति हुन्छ अरे। कति जपेको मान्छेहरूले लाख लाख 10 लाख जप्यो भने गुरुले बज्रगुरु जप्यो भने सिसुम सिल्की नुन सिसुम भनेको लुई शिव मी शिव लाई शिव भन्छ। यो धरती मुनि लु नागै नाग छ, त्यो नागलाई पनि बसमा लिन सक्छ अरे। कति जपेको बज्रगुरु कति जप्ने मान्छेले 1 लाख 10 लाख लाखदेखि माथि जप्ने मान्छेहरूले चाहिँ नि नागलाई पनि बसमा ल्याउन सक्छ अरे। मी शिव भनेको मान्छेलाई पनि बसमा ल्याउन सक्छ अरे है। गुरुहरूको शक्ति हुन्छ। अनि ला भनेको ला शिव भनेको देवताहरू पनि बसमा आउन सक्छ अरे। मतलब सिसुम वङ दुधियो भन्छ त्यसलाई, लुई शिव मी शिव लाई शिव भन्छ हो। लु मी ला सुम यो तिनैलाई चाहिँ आफ्नो बसमा ल्याउने शक्ति प्राप्त गर्छ। कति जप्यो भने वज्रगुरु लाख 10 लाख जप्यो भने लाड ला ढे ढेन्दु खोल भनेको। अनि त्यसपछि के हुन्छ थाहा छ? त्यो लाख लाख जप गर्ने मान्छेको ला भनेको देवता, ढे भनेको भूत प्रेतहरू उहाँको सेवक भएर आउँछ अरे। त्यो वज्रगुरु त्यो जप्ने मान्छेको सेवक भएर आउँछ अरे। त्यो भूतहरू पनि म तपाईँको सेवा गर्न आउँछु भन्न आउँछ अरे। त्यो देवताहरू पनि म सेवा गर्नु भन्ने आउँछ अरे। त्यस कारणले कस्तो लाख 10 लाख वज्रगुरु जप्यो भने भनेको है। ठिनले नमसी खाङयाङ थोपा मेबर जुटी सेमजेन थम्जे ल ची सम्बे ढोदन पाउँदो मेबा जे निबर गिरो। हामीले जे चाह्यो प्राणीको हित गर्न सक्ने क्षमताको वृद्धि भएर जान सक्छ अरे है। ओहो ल अब म यो धेरै छ, त्यस कारणले चाहिँ जे निबर जेवा सुमम दुन लासोब ढङ्बर नेब दुसुम सँगै नम्न ढेलवा मेजिङ ङादङ एर मिछे पर लसी देगे थम्जे कन्या सुङदै जिङ ची देवला टुप्जिङ रब दिला झलै टुप। अनि जिङ शिखर होइसल म बुठै थामा याङ भर्दो ल ngai shalthong ने नाव रङसर जोदे ngai लुदे के ने जोदे पदो मेबा जुङबर गिरो है। यसको धेरै अर्थ छ। यो हामीले लाख लाख अहिले हाम्रो बजर गुरु जेवा दुङचुर हो करोड कि अरब कति हो? करोड होइन। अब सबै यो प्राप्त गर्नु लक्ष्य राख्नुपर्छ है। अब अन्तिममा के हो त? हामीले बाँचुन्जेल चाहिँ सबै कर्म सिद्धि गरेर अन्तिममा हामी मर्ने बेलामा पनि के हो त? झ्यालुई भनेको चाहिँ हामी चाहिँ इन्द्रेणीमा विलिन भएर जाने सक्छ है। यो साँच्चीकै राम्रो जब गर्ने मान्छेले झ्यालुई डुब भन्छ। अन्तिममा गएर कोही कोही गुरुहरू छ नि सानो सानो मर्दाखेरि यत्रो सानो, त्यसो अन्तिममा त्यो बसेको ठाउँमै शरीरै हराएर जान्छ, झ्यालुई भन्छ त्यसलाई, झ्यालुई डुब भन्छ। अन्तिममा उहाँको शरीर हाम्रो जस्तो होइन, हाम्रो जस्तो त्यो माया मोह मिठो मिठो खाएर त्यस्तो त्यो शरीर चाहिँ आफै विलिन भएर जान्छ अरे। अनि अन्तिममा यस्तो कपडा मात्रै हुन्छ क्या त्यो गुरुहरू हो, त्यसलाई चाहिँ झ्यालुई डुब भन्छ। अन्तिममा त्यसोसम्म सिद्धि प्राप्त गर्न सक्छ अरे है, जसले चाहिँ राम्रोसँग गरेछ ढिङ, यो चाहिँ राम्रो गर्ने मान्छेले। अब अझ त्योभन्दा तल्लोले के हो त? शिखर भइसक्दो माबुटै मृतक मर्ने बेलामा चाहिँ अनि गुरु रिम्पोछेले प्रत्यक्ष दर्शन गर्न पाउँछ अरे भर्दोभित्र है। थामा याङ भर्दो ल ngai shal thong नि नवाज रङसर ढोल्दै ngai लिङ्दो के नि ढोल्दै पदम मेबर जुङ। अनि अन्तिममा भर्दोमा चाहिँ के हो त? मलाई प्रत्यक्ष दर्शन प्राप्त गर्ने छ अरे गुरु रिम्पोछेलाई। हामी अब भर्दोमा जान्छ नि होइन। अब एक दिन हामी अहिले यो जुनी कहाँबाट आयो? यो भर्दोबाटै आएको हो कि हामी आमाको गर्भमा आउनु भने कहाँबाट आएको? हामी एकैचोटि हामी यत्रो रूप लिएर आएको त होइन नि। आमाको गर्भमा आउने बेलामा हामी कत्रो थियो भन्दा भर्दोको छेउमा के भन्छ भन्दा चाहिँ चामलको दाना जत्रो थियो भन्छ हाम्रो शरीर। अहिले हाम्रो 100 किलोको शरीर छ नि यहाँ, 50 किलो 100 किलो, यो शरीर छेउमा के भन्छ भन्दा चाहिँ आमाको गर्भाशयमा त्यसले जब बास लिने बेलामा त्यो बेलामा त हावा मात्रै छ भन्छ चेतना। आमा र बाको त्यो दुईटा झे त्यो पदार्थको बिचमा चाहिँ अनि चेतना गएर बसेको हुन्छ। त्यो चेतना गएपछि त्यहाँ हावा मात्रै हुन्छ भने त्यो वायु, त्यो वायु हो कि हामी त्यो बेलामा वायु हो, वायु भनेको हावा भर्दो बिनिरहेको चेतना हो। हामी यतिकै अहिले आएको होइन यो। त्यो चेतना वायु चाहिँ अनि जब आमाको गर्भमा बसेपछि अनि एक हप्तामा त्यो अघि बसेको चेतना छ नि त्यो चाहिँ तातो तातो हुन्छ। त्यो तातो चिज चाहिँ अनि बिस्तारै त्यसले रूप लिन्छ त्यो आमा र बाको पदार्थबाट। अनि त्यो चाहिँ चामलको दाना जत्रो हुन्छ भन्छ। चामलको दाना पनि भिजाएर राख्यो भने फुलेको हुन्छ नि, हो त्यस्तो हुन्छ भन्छ एक हप्तामा। दोस्रो हप्तामा अलि दही जस्तो त्यस्तो त्यस्तो होइन, विभिन्न नामहरू छन्।
त्यसरी चाहिँ अनि बिस्तारै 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 अनि यो बुढा औँलो जत्रो हुन्छ, हाम्रो रूप त्यत्रो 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 हुँदै अनि कति हप्तामा हात हुन्छ, कति हप्तामा आँखा हुन्छ, कति हप्तामा खुट्टा हुन्छ, यो सबै छोइमा छ। अनि 9 महिना पुगेर 10 महिनाको प्रवेशमा अनि बच्चाको अनि हामी मान्छे भएर अनि हामी यो संसारमा जन्मिन्छ। तर हामी एकैचोटि आएको त होइन नि, हामी पनि अघि कहाँबाट आयो? अघि वायुबाट आयो नि, हावा भएर आयो नि आमाको गर्भमा बस्छ। अब फेरि यो मर्ने बित्तिकै कहाँ जान्छ? त्यो वायु भएर जाने हो हामी। हो, वायु भनेको त्यो हावा, त्यो हावा चाहिँ भर्दोमा जाने हो कि हो। त्यो भर्दोमा ख्याम्सी गर्ने बेलामा चाहिँ अब तपाईँ भर्दोमा दुःख पाउँछ कि सुख पाउँछ भनेको चाहिँ अहिले के न के भर्दोमा भर पर्छ। अहिले तपाईँले जिउँदोमा के के कर्म गरेको छ, जिउँदोमा पुण्य कर्म, राम्रो कुशल कर्म धेरै गरेको छु नि, त्यसले भर्दोमा दुःख पाएन। अहिले बाँचुन्जेल तँ म तेरो मेरो नराम्रो भनेर यहाँ गरेको छ भने त्यसले भर्दोमा दुःख पाउने 100% हो त्यो। त्यस कारणले चाहिँ अब तपाईँ मृत्युपछि भर्दोमा दुःख पाउने कि सुख पाउने भनेको चाहिँ कहाँ भर पर्छ? अहिलेको के न के भर्दोमा भर पर्छ, जीवन अन्तर्भावमा भर पर्छ है। तपाईँ मरेपछि त्यो मरेपछि के अरे काँक्रो के अरे काँचो काँक्रो के भन्छ नि के अरे हो त्यस्तो टाइपको के मरेपछि सक्यो भने त मरिसकेपछि सक्यो जिन्दगी। त्यही भएर बाँच्ने जिउँदो आफू सक्ने बेलामा चाहिँ राम्रो पुण्य गर्नुपर्छ। त्यसले चाहिँ तपाईँ हामी मरेर गए पनि भर्दोमा तपाईँले त्यसले साथ दिन्छ। त्यस कारणले अब भर्दोमा गएर दुःख पाउने कि सुख पाउने भनेको चाहिँ त्यो अहिले जिउँदो जीवित हुने बेलामा भर पर्छ है। त्यस कारणले अब अहिले वज्र गुरु राम्रो जप्यो भने तपाईँ हामी मरेर जाँदा भर्दोमा चाहिँ गुरु रिम्पोछेलाई प्रत्यक्ष दर्शन पाउने छ है। त्यस कारणले यो वज्र गुरुको नुइबा भन्छ नि, यसको फल यसको आशीर्वाद धेरै छ है। लोपेन छेम्बोला लोपेन छेम्बोला ते तब फियन दङ निबा पक्दो मेबा क्या छेम्बो सुङबा काटिन छेला। हे गुरु पद्मसम्भव, तपाईँले यो वज्रगुरुको फाइदा र यसको शक्तिको विषयमा हजुरले जुन यो विस्तृत रूपमा भन्नुभएको कडिन छेला भने चाहिँ यो हजुरलाई thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद भनेको। यो कसले भनेको? हिसी छोग्यालमाले गुरु रिम्पोछेलाई बताउनु भन्दा गुरु रिम्पोछेले बताउनु। अनि कदिन छेलास माओ सेम्जे नमगे दुन्दु गुरु पेमे ढुटेल गी फेयन दङ फेयन निबा पक्दो मेयाङ धुर्दी बसिक सुङबर सिजुजोल। हे गुरु रिम्पोछे, भविष्यको प्राणीहरूको निमित्त यो गुरु पेमै ढुटेल भनेको चाहिँ ओम आहुङ वज्र गुरु पेमा सिद्धि हुँ भन्नेको अक्षरको बारेमा हजुरले छोटकरीमा मलाई यो अक्षरको व्याख्या गरिदिनुहोस् गुरु भन्नु। धुर्दी बसिक सुङबर सुसे सुसो भनेको चाहिँ छोटकरी मलाई बताउनुहोस्। लोपेन पेमा छेम्बोला कचल, लोपेन पेमा छेम्बे कचल बस गुरु रिम्पोछे बताउनुहुन्छ। हो रिगी बुमो, हे कुलपुत्री छोरी भनेको यो वज्र गुरु सेपानिस, यो ओम आहुङ वज्र गुरु भनेको चाहिँ ङा चिक्बे निङबो माइस, यो मेरो मात्रै मन्त्र होइन है भनेको गुरु रिम्पोछेले। लाग्छ होला तपाईँले यो गुरु ओम आहुङ वज्र गुरु पेमा सिद्धि भनेको चाहिँ गुरु रिम्पोछेको मात्रै मन्त्र होला लाग्यो नि है। तर यहाँ प्रश्न के भन्नुभयो गुरु रिम्पोछेले? वज्र गुरु सेपानिस ङा चिक्बुई निङबो माइस, मेरो मात्रै यो सार होइन भनेको, मेरो मात्रै मन्त्रको सार होइन यो भनेको। कसले भन्दैछ यो? गुरु रिम्पोछेले। मेरो मात्रै मन्त्रको सार होइन यो। ङा चिक्बुई निङबो माइन्ते हिदम ग्युदेशीदम भनेको यो हिदम ग्युदेशी भनेको यो ग्युदेशी भनेको चाहिँ तन्त्रयानमा चारवटा तन्त्रयानहरू छ। क्रियातन्त्र, चार्यतन्त्र, योगतन्त्र, अनुत्तर योगतन्त्र भन्नेहरू छ। यो महाकाल गुरु रिम्पोछेको यो अभ्यास गर्ने छ ठुल्ठुलो। त्यो योगतन्त्रको इष्टदेवहरूको पनि सार है यो भनेको। चारवटा तन्त्रमा चारवटा मात्रै छ कि मन्त्र भन्छ नि, त्यो तन्त्र मन्त्र त्यो जोगीले त्यो लामाले जसले जपेको मन्त्र चाहिँ यो चारवटा तन्त्रमा अन्तर्गत आउनुपर्छ। होइन भने यो हामी जोसुकै लामा होस्, जोसुकै तान्त्रिक होस्, यो चारवटा क्रियातन्त्र, चार्यतन्त्र, योगतन्त्र, अनुत्तर योगतन्त्र अन्तर्गतमा आएन भने त्यो बौद्ध तन्त्र होइन भन्छ। त्यस कारणले यो चारवटै तन्त्रमा आउनुपर्छ। त्यस कारणले गुरु रिम्पोछेले भन्नुभयो हिदम युदेशी भनेको चाहिँ यो चतुर्तन्त्रको चार क्रियातन्त्र हामीले त्यो ज्याग्यु, चोग्यु, नजुरग्यु, नजुर लान मेबी ग्यु भन्छ। हो यो क्रियातन्त्र, चार्यतन्त्र, योगतन्त्र, अनुत्तर योगतन्त्रको इष्टदेवहरू छ। त्यो इष्टदेवको पनि सार मन्त्र हो यो भन्छ गुरु रिम्पोछेको मन्त्र भनेको चाहिँ। यहाँले गुरु रिम्पोछे के भन्नुभयो? गुरु वज्र गुरु सेपानी ङा चिक्बै निङबो माइन्ते हिदम गिदे सिदङ थेक्पा रिम्बा गुदङ है नौवटा यानको पनि सार हो यो भने नौ यानहरू। छेकी फुम्बो घ्याजी सितोङ ला सोपै निङ सोक्निङ इङदे। यति मात्रै होइन, संक्षिप्त भन्नुपर्दा छेकी फुम्बो घ्याजी सितोङ भनेको भगवान बुद्धले बताउनु भएको 84,000 ग्रन्थ धर्म स्कन्धहरूको पनि के हो अरे छोकी फुङ्बो घ्याची सितौँ भनेको 84,000 धर्म स्कन्धको पनि ला सोको भनेको इत्यादिको पनि के हो त सोकनिङ सोकनिङ रे। सोक भनेको यो सार मुटु हो भनेको।